तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सबैमा न्यानो अभिवादन र म सञ्जीव राई है, गोरुबथान 1 ग्राम पञ्चायत 1का ग्राम पञ्चायत सदस्य। र मैले तपाईँहरूलाई जब मैले भोटको अपिल गरेको थिएँ, त्यस समय आजभन्दा 7-8 महिना अगाडि है, तपाईँहरूलाई मैले भोटको अपिल गर्दाखेरि तपाईँहरूलाई त्यो भोटको अपिल भिडियोमा केही तपाईँको सरकारी योजनाहरूको बारेमा मैले तपाईँहरूलाई बताएको थिएँ है। त्यसमा चाहिँ सबैभन्दा मुख्य योजना चाहिँ के थियो भन्दाखेरि एउटा थियो NFBS भन्ने, नेसनल फ्यामिली बेनिफिट स्किम है, राष्ट्रिय परिवार लाभ योजना। त्यो चाहिँ तपाईँको यो चाहिँ सेन्ट्रलको स्किम हो है, र यो चाहिँ तपाईँको स्पोन्सर स्किम हो। यो चाहिँ तपाईँको सेन्ट्रलको, तर अहिले स्टेटसँग यो मिलेर है 60-40को स्किम हो। र तपाईँको यो अरू राज्यमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो जुन चाहिँ स्किम छ त्योबाट तपाईँले जो पनि तपाईँको यो लाभार्थी हुन्छ उहाँले 30,000देखि लिएर 20,000 पाउँछ। तर केवल वेस्ट बेङ्गाल मात्रै एउटा स्टेट हो जहाँ चाहिँ तपाईँले यो स्किमबाट चाहिँ 40,000 रुपियाँ पाउने गर्छ। यो स्किम चाहिँ स्पेसली त्यो व्यक्तिलाई पाउँछ जसको चाहिँ आफ्नो घरको बाबा होइन, जो चाहिँ तपाईँको ब्रेड अर्नर, जसले चाहिँ अब मुख्य काम गर्ने व्यक्तिको मृत्युपछि उहाँको परिवारले पाउने गर्छ। त्यसरी नै अब हाम्रो ग्राम पञ्चायत 1मा है, एकजना यस्ता हाम्रा भाउजू हुनुहुन्छ है, हाम्रो यो मालबस्ती सनसेट 2को, उहाँको हालैमा उहाँको श्रीमानको देहान्त भएको थियो है। र मैले भाउजूसँग जोगाजोग गरेर जुन चाहिँ एउटा यो स्किम थियो है, NFBS, National Family Benefit Scheme, त्यो माध्यमले है हाम्रो भाउजूलाई अलिकति केही धनराशि है, केही सहयोग हुन्छ कि भनेर यो स्किम मार्फत मैले भाउजूलाई कतिवटा डकुमेन्ट्सहरू बुझाउनु भनेर उहाँसँग जोगाजोग भएँ है। र यसरी कतिवटा कुरा मिल्दाखेरि हालैमा मात्रै भाउजूकोबाट मलाई एउटा खबर आयो है फोन मार्फत कि सञ्जीव भाइ, त्यो के अरे तपाईँको जुन चाहिँ योजना थियो त्यसको पैसा पस्यो भनेर। र त्यो समय म अत्यन्तै खुसी भएँ है। र भाउजूले खुसी भएर मलाई फोनमा भनेको पनि थियो कि भाइ तपाईँलाई म के किनिदिउँ भनेर है। र मैले भाउजूलाई भनेँ है, अब तपाईँले त्यो पैसा पाउनुभयो, सबैभन्दा खुसीको कुरा चाहिँ मेरो लागि त्यही हो होइन। र यस्ता धेरै योजनाहरू छ, जुन योजना मार्फत है हाम्रा गाउँका जति पनि यसरी BPL परिवारहरू छ, उहाँले कतिपय सहयोगहरू पाउने गर्छ। यसरी नै हामीसँग हुनुहुन्छ है हाम्रा गाउँका, उहै हुनुहुन्छ हाम्रा भाउजू है। भाउजूको नाम? उहाँ अनु राई। उहाँ भाउजू। र भाउजू, तपाईँले हाम्रो ग्राम पञ्चायतबाट कति पैसा पाउनुभयो तपाईँले? 42,000 रुपियाँ। हाम्रो ग्राम पञ्चायतको माध्यमबाट हाम्रो भाउजूले 42,000 रुपियाँ पाउनुभयो। र 40,000 रुपियाँ चाहिँ तपाईँको जुन चाहिँ एउटा स्किम थियो है, यो योजना थियो, NFBS, national family benefit स्किमबाट उहाँले 40,000 पाउनुभयो। र 2,000 रुपियाँ चाहिँ उहाँले सोमेब्याथी, जुन चाहिँ तपाईँको BPL परिवारको कुनै पनि घरको सदस्यको मृत्यु पश्चात उहाँको परिवारले 2,000 रुपियाँ गरेर पाउने गर्छ है, त्यो पाउनुभयो। र टोटल उहाँले पाउनुभएको राशि चाहिँ छ तपाईँको 42,000 रुपियाँ। र सबैभन्दा म तपाईँलाई भन्नु, यो भिडियो बनाउनुको तात्पर्य के भन्दाखेरि, मुख्य कारण चाहिँ के भन्दाखेरि, हेर्नुहोस्, यस्ता धेरै स्किम्सहरू छ जुन चाहिँबाट चाहिँ तपाईँको हाम्रा गाउँका BPL परिवारहरूलाई लाभ हुने गर्छ। तर के हुन्छ, यो स्किम पनि गर्दाखेरि धेरै मलाई पनि धेरै कठिनाइहरू आयो है। कतिजनाले भन्यो के अरे, अफिसकै ठुल्ठुला मान्छेले भन्यो, हुँदैन यो स्किम, यो स्किमबाट एन्टरटेन गर्दैन, यो स्किम बन्द भइसक्यो, कतिवटा कुराहरू छ भनेर भन्यो। तर मैले एउटा मेरो कोसिस है, किनकि मैले पनि सोचेँ कि अब बल्ल बल्ल म एउटा गाउँमा एउटा तपाईँको प्रतिनिधि भएको छु है, र मैले पनि एउटा सोचेको छु गाउँको लागि के गरौँ भनेर। त्यही सोचेरै मैले होइन, मैले कोसिस गरेँ होइन, भाउजूसँग मेरो जोगाजोग भयो र हामी भाउजू म गएर धेरै धेरै दिन हामीले अफिसहरूमा गएर, बिडिओ अफिसमा गयौँ है। त्यसरी नै पञ्चायतबाट कतिवटा सबै कुरा मिल्दाखेरि चाहिँ अन्त्यमा आएर चाहिँ यो भाउजूले जुन चाहिँ स्किमको लाभ उठाउन सक्यो है। र जति पनि तपाईँहरू यहाँनिर ग्राम पञ्चायतका मेम्बर हुनुहुन्छ, अरू हुनुहुन्छ है, तपाईँलाई म यो बिन्ती गर्छु कि यो भिडियो मार्फत कि तपाईँहरूको यदि गाउँमा त्यस्तो खालको कुनै परिवार छ है, या BPL परिवार जसलाई चाहिँ यो स्किम्सहरूको, यो योजनाको जरुरत छ भने चाहिँ तपाईँहरूले दया गरेर तपाईँहरूले उहाँको डकुमेन्ट्सहरू मागेर है, यो स्किम मार्फत उहाँलाई कतिवटा धनराशिहरू सहयोग गर्नु सक्नुहुन्छ। किनकि तपाईँले हेर्नुहोस्, अहिले त के हुन्छ भन्दाखेरि हरेक अफिसहरूमा के हुन्छ भन्दाखेरि उहाँलाई त के लाग्छ, यो काम गर्नु लागि उहाँलाई के हुन्छ, बोरिङ हुन्छ, अल्छी मान्छ। तर हामी एउटा उहाँले हाम्रो गाउँको मान्छेले हामीलाई चुनेर पठाएको हामी प्रतिनिधि हो र हाम्रो कर्तव्य हो कि हाम्रो गाउँको मानिसको निम्ति जसरी भए पनि जे भए पनि हामीले गाउँ सरकारले दिएको सहुलियतहरू उहाँहरूलाई हामीले जसरी भए पनि पुर्याउने।
र मेरो यो भिडियोमा बनाउने मुख्य उद्देश्य त्यही हो कि यदि तपाईँहरूको गाउँमा पनि यस्तो कुनै घटना घटेको छ र यस्तो कुनै तपाईँको सदस्यहरू छ गाउँका बिपिएल परिवार भनेपछि तपाईँहरूको यता धेरै स्किम्सहरू छ, त्यो स्किम बारबार तपाईँहरूले उहाँ परिवारहरूलाई यो कतिवटा राशि, धनराशिबाट सहयोग गर्नु सक्नुहुन्छ। र अन्तमा भाउजूले तपाईँ अब के भन्नु चाहनुहुन्छ हाम्रा वेस्ट बेङ्गाल है, हाम्रो पश्चिम बङ्गालका सिएम हुनुहुन्छ है, चिफ मिनिस्टर हाम्रा के अरे, ममता ब्यानर्जीलाई?
धेरै धेरै धन्यवाद, तपाईँहरूले गरिदिनु भएकोमा, राम्रो गरिदिनु भएको छ।
र हुन्छ, त्यसरी नै अब हाम्रो भाउजूले है, अब अलिकति धनराशि भए पनि पायो, उहाँलाई पनि धेरै सहयोग छ है, किनकि उहाँको के अरे श्रीमान हालैमै दिव्यकान्त भएको छ है, उहाँको खसेको छ। त्यही कारणले उहाँ नै हुनुहुन्छ अहिले घरको सबैभन्दा ठुलो है, नानीहरू तिनजना छन्, उहाँले नै घरको नानीहरू हेरिरहेको छ। र म पनि हाम्रा पश्चिम बङ्गालका सिएम ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको माध्यमबाट उहाँको आज हाम्रा बिपिएल परिवारका एकजना भाउजूले है 42,000 रुपियाँ पाउन सक्यो। ल हुन्छ, धन्यवाद धेरै धेरै।